ललितपुर बालकुमारी स्थित रहेको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको कार्यालय आइतबारदेखि ताहाचल काठमाडौँमा अस्थायी रूपमा सरेको छ। 2072 सालको भूकम्पले भृकुटीमण्डपमा रहेको भवन भत्किएपछि रेडक्रस सोसाइटी बालकुमारीमा सरेको थियो। बालकुमारीबाट रक्त सञ्चार सेवा सर्वसाधारणलाई प्रदान गर्न विभिन्न कारणवश समस्या भएकाले ताहाचलमा सारेको उक्त संस्थाले जानकारी दिएको छ। हाल दुवै स्थानबाट सेवा दिइरहेको र 2 दिनपछि पूर्ण रूपमा ताहाचलबाट नै सेवा उपलब्ध गराउने संस्थाको भनाइ छ। केन्द्रीय कार्यालयको भवन भृकुटीमण्डपमा निर्माणाधीन अवस्थामा रहेकाले ताहाचलमा सारिएको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राज कर्णिकरले बताएकी छिन्।
ललितपुरबाट हामीले सेवा प्रवाह गरिरहेका थियौँ। त्यसलाई चाहिँ आज विधिवत रूपले हामी उद्घाटन गरेर जुन कि रगत लिन आउनेलाई यहीँबाट नै रगत उपलब्ध गराएर हामीले चाहिँ यहाँ उद्घाटन गऱ्यौँ। यो हामीले धेरै अगाडि 2 हप्ता अगाडिदेखि सबै डिसिमिनेसन गरेर हामीले 1 महिना अगाडि नै नोटिस निकालेका थियौँ, हामी यताबाट चाहिँ सर्भिस दिन्छौँ भनेर। अब त्यहाँबाट यता सर्नुको कारण चाहिँ हामीले बालकुमारी ललितपुरमा त्यो इमर्जेन्सी सेटअप मात्रै हो र त्यहाँबाट चाहिँ हामीले कुनै पनि इमर्जेन्सीको सिचुएसनमा केही भवनहरूलाई क्षति भयो भने हामीले त्यहाँ चाहिँ इमर्जेन्सी सर्भिस दिने भनेको हुन त लामै सर्भिस दियौँ त्यहाँबाट। त्यहाँ अलिक कन्जस्टेड र त्यहाँ चाहिँ यो लोकल ट्रान्सपोर्टहरू पनि त्यति एक्सेस नभएको र चाहिँ नि हामीलाई यो रगत भण्डारण नै पनि अप्ठ्यारो र अब सेवाग्राहीलाई पनि गाह्रो भएर हामीले यता सिफ्ट गऱ्यौँ। यो चाहिँ टेम्पोरेरी बिल्डिङ हामीले थाई रेड क्रस सोसाइटीको सहयोगमा हामीले यो निर्माण गऱ्यौँ र आजबाट विधिवत रूपमा हामीले उद्घाटन गऱ्यौँ र अब सबै हामी भोलिसम्म हामीले उता दुवैतिरबाट चाहिँ हामी सेवा चाहिँ उपलब्ध गराउँछौँ र पर्सि पनि हामीले डेमा मात्रै हामीले उताबाट गर्ने र नाइटको यताबाटै गर्ने र अनि त्यसपछि यो 2 दिनपछि चाहिँ टोटलै यहाँबाट गर्ने भनेर हामीले सबै अस्पतालहरूमा सबै यो अर्गनाइजेसनहरूमा हामीले इन्फर्मेसन दिइसक्यौँ र त्यो अनुसारले अब आजै पनि यहाँ चाहिँ रगत लिन आउनेहरूको फ्लो भइसकेको छ र चाहिँ नि अब यो हामीले भृकुटीमण्डपको जुन यो केन्द्रीय रक्त सञ्चार सेवाको भवन निर्माण क्रममा छ र त्यो निर्माण भएर त्यहाँबाट सुचारू गर्न नसकुन्जेललाई हामीले यताबाट नै सेवा दिन्छौँ।
रगतको कुनै विकल्प छैन, त्यसकारण उक्त संस्थाले बिरामीलाई रगत आवश्यक परेको समयमा उपलब्ध गराउँदै आइरहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।